रिसेन्टली यदि तपाईँ मेरो सेयरमा भिजिट गर्नुभयो भने त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ म्युचुअल फन्ड अन्तर्गत सानिमा इक्विटी फन्ड 2 को आइपिओ निष्कासन भएको छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै म्युचुअल फन्डको आइपिओ को बारेमा केही जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि म्युचुअल फन्ड अन्तर्गतको आइपिओ भर्ने सोच बनाउनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले धेरै जानकारीहरू सेयर गर्नेछु, जस अन्तर्गत तपाईँले आफै बुझ्नुहुनेछ कि म्युचुअल फन्डमा कस्तो बेलामा लगानी लगाउँदा उपयुक्त हुन्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। कोष प्रवर्धक सानिमा क्यापिटल र योजना व्यवस्थापक तथा बिक्री प्रबन्धक सानिमा ब्याङ्क रहेको यस म्युचुअल फन्डको नाम सानिमा इक्विटी फन्ड 2 रहेको छ। यस कम्पनीले रु 10 अङ्कित मूल्यको 8 करोड 50 लाख किता साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री खुला गरेको छ। यो एउटा म्युचुअल फन्ड अन्तर्गतको आइपिओ भएको हुनाले यसको म्याच्युरिटी पिरियड भने 10 वर्षको रहेको छ। यस कम्पनीको म्युचुअल फन्ड आइपिओमा आवेदन दिन पाउने न्यूनतम किता 100 रहेको छ भने अधिकतम 1 करोडसम्म आवेदन दिन पाइनेछ। यस कम्पनीको म्युचुअल फन्ड आइपिओ बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2083 1 महिना 24 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2083 1 महिना 29 गतेसम्म रहेको छ। तर यो समयावधिमा पनि फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। त्यस्तो अवस्थामा निष्कासन बन्द हुने मिति ढिलोमा 2083 2 महिना 7 गते रहेको छ। र तपाईँलाई थाहा हुनुपर्छ अहिलेको समयमा धेरैजसो व्यक्तिहरूले त्यति इन्ट्रेस्ट दिएर म्युचुअल फन्डमा लगानी भने लगाउँदैनन्। यसको कारण के हो म देखाउँछु तपाईँलाई। सबैभन्दा पहिलो कारण के छ भने यदि तपाईँले यो म्युचुअल फन्डमा अहिले लगानी लगाउन चाहनुहुन्छ भने एप्लाईमा क्लिक गरेर जस्ट तपाईँले यहाँनिर गएर जति किता तपाईँले सेलेक्ट गर्नुपर्ने छ यहाँनिरबाट तपाईँले किता सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले 100 भनेर लेखेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ 1000 रुपियाँ मैले लगानी लगाउनु पर्ने हुन्छ। भनेपछि प्रति किता मैले 10 रुपियाँको दरले लगानी लगाउनु पर्ने देखिन्छ। तर तपाईँलाई मैले देखाउन चाहन्छु, मैले यसभन्दा पहिले पनि यस्तै क्लोज एन्डेड म्युचुअल फन्डमा आवेदन दिएको थिएँ र अहिले रिसेन्टली त्यसको मार्केट प्राइस कति चलिरहेको छ, लास्ट एनएभी भ्यालु म देखाउन चाहन्छु। यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ NMBHF2 भन्ने एउटा क्लोज एन्डेड म्युचुअल फन्ड रहेको थियो। यो पनि मैले 2 वाला जो देखाएको छु तपाईँलाई। यहाँनिर हेर्नुभयो भने मैले लगभग 100 किता आवेदन गरेको थिएँ र यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसको एनएभी भ्यालु 9.6 रहेको छ। भनेपछि मैले आवेदन दिँदा 1000 रुपियाँ खर्च गरेको थिएँ भने अहिले मसँग 960 रुपियाँ रहेको छ। भनेपछि म 40 रुपियाँ लसमा छु। र यसमा मैले कहिले आवेदन दिएको थिएँ म देखाउन चाहन्छु। यहाँनिर क्लिक गरेर जब हामीले जस्ट यसमा सर्च गर्छौँ, अब तपाईँले हेर्न सक्नुहुन्छ मैले यसमा लगानी लगाएको रहेछु 2025 4 महिना 13 गते र अहिले तपाईँले हेर्न सक्नुहुन्छ 2026 5 महिना 9 गते रहेको छ। लगभग एक वर्ष कटिसकेको छ। एक वर्षमा मैले लगाएको लगानीको म लसमै छु। तर यो एनएभी भ्यालु हेरेर मात्रै पनि हुँदैन, फाइनलमा जुन एनएभी भ्यालु क्यालकुलेटेड हुन्छ त्यो बेलामा थोरै फरक रिजल्ट भने आउँछ। तर नर्मल्ली हेर्ने हो भने तपाईँले यही सेयरलाई तपाईँले दोस्रो बजारबाट यही एनएभी भ्यालुको आधारमा अहिले पनि किन्न सक्नुहुन्छ। त्यसैले गर्दा नै धेरै व्यक्तिहरूको इन्ट्रेस्ट यसमा देखा पर्दैन। तर पनि तपाईँले म्युचुअल फन्डमा एकदमै लस हुन्छ भनेर भने नसोच्नु होला। कस्तो हुन्छ भने कतिपय परिप्रेक्ष्यमा भने यदि सेयर मार्केट राम्रो तरिकाबाट ग्रो भइरहेको छ, इक्विटी ओरिएन्टेड यदि तपाईँले कुनै पनि म्युचुअल फन्डमा लगानी लगाउनु भएको छ भने त्यस्तो अवस्थामा कुनै पनि बेलामा तपाईँले एकदमै धेरै प्रफिट गेन गर्न पनि सक्नुहुन्छ। यस्तो रेकर्डहरू पनि छन्, म देखाउन चाहन्छु। यहाँनिर म सेयर संसारको वेबसाइटमा भिजिट गरेको छु। यहाँनिर तपाईँले हेर्नुभयो भने अहिले रिसेन्टली चलेका जति पनि क्लोज एन्डेड म्युचुअल फन्ड छन् देखाइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले आफै पनि चेकआउट गर्न सक्नुहुन्छ। लास्ट ट्रान्जेक्सन प्राइस यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अहिले रिसेन्टली यहाँनिर कति यसको एनएभी भ्यालु रहेको छ, गएको समयमा कति थियो त्यो तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। इभन मैले भर्खरै तपाईँलाई देखाएको थिएँ, यो हेर्न सक्नुहुन्छ NMBHF2, यसको तपाईँले हेर्न सक्नुहुन्छ। कुनै बेलामा 10.68 पनि थियो, अहिले हेर्न सक्नुहुन्छ 9.60 रहेको छ। र यतापट्टि तपाईँलाई म्याच्योर्डमा गएर म देखाउन चाहन्छु। म्याच्योर्डमा गएर तपाईँले चेकआउट गर्नुभयो भने जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ रिफन्ड एनएभीमा तपाईँले हेर्न सक्नुहुन्छ टपमा यहाँनिर 21.77 देखाएको छ। भनेपछि लगभग डबल यहाँनिर देखाइरहेको छ। यहाँनिरबाट तपाईँले चेक गर्न सक्नुहुन्छ सबभन्दा लोएस्ट कुन छ, यस्तै तरिकाबाट चेकआउट गर्न सक्नुहुन्छ। र तपाईँले हेर्नुभयो यहाँनिर डबलसम्म पनि प्रफिट कुनै बेलामा हुनसक्छ। त्यसैले गर्दा क्लोज एन्डेड म्युचुअल फन्डमा लगानी लगाउँदैमा लसै जान्छ भन्ने चाहिँ हुँदैन, तर कस्तो बेलामा पर्छ भन्ने कुरा पनि हुन्छ। जसरी मैले तपाईँलाई डाटा देखाएको छु थोरै समय दिन सक्नुहुन्छ भने त्यस्तो अवस्थामा दोस्रो बजारबाट पनि तपाईँले स्टार्टिङबाट नै राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। त्यसैले सानिमा इक्विटी फन्ड अन्तर्गतको जुन यो म्युचुअल फन्ड छ यसको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर एनपीले सिङ्गल ए माइनसको रेटिङ प्रोभाइड गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता पर्याप्त रहेको अवस्था भनेर जनाउँछ। Adequate degree of safety regarding timely servicing of financial obligation भन्ने जनाउँछ। भनेपछि रिसेन्ट क्रेडिट रेटिङले त्यति धेरै रिस्क छ भन्ने देखाउँदैन। तर पनि लगानी तपाईँले आफूले लगाउने हो, त्यसैले गर्दा आफ्नो स्वविवेक प्रयोग गरेर यस्तो म्युचुअल फन्डहरूमा लगानी लगाउनु होला। अब यसको आइपिओमा आवेदन कसरी दिने म देखाउन चाहन्छु। यसको लागि तपाईँ जस्ट मेरो सेयरमा लगइन गर्नु होला, माई एसपामा जानु होला। जस्ट तपाईँले माथि टपमा एप्लाईमा क्लिक गर्नु होला। यसको प्रोस्पेक्टस डाउनलोड गरेर राम्रोसँग रिड गर्नु होला।
ढुक्क भएपछि बल्ल एप्लाई गर्नु होला। क्लिक गरेर ब्याङ्क सेलेक्ट गर्नु होला। यहाँनिर क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गर्नु होला। मिनिमम तपाईँले 100 किता भर्नुपर्ने हुन्छ। 1000 रुपियाँ तपाईँको ब्याङ्क खातामा छ भने एप्लाई गर्न सक्नुहुन्छ। 5 रुपियाँ उसले ट्याक्स काट्छ। जस्ट सिआरएन नम्बर मेन्सन गर्नु होला। I हेरबाईमा क्लिक गरेर प्रोसिडमा टच गर्नु होला। नेक्स्ट स्क्रिनमा 4 डिजिटको पिन राख्नु होला। एप्लाईमा क्लिक गरिदिनु होला। हो, यस्तो तरिकाबाट तपाईँले पनि सानिमा इक्विटी फन्ड 2 अन्तर्गतको म्युचुअल फन्ड आइपिओमा आवेदन दिन सक्नुहुन्छ। फाइनली मेरो कुरा सुन्नुहुन्छ भने मैले यो कम्पनीमा आवेदन दिएको छैन, तर यदि तपाईँले एफडीमा भन्दा राम्रो रिटर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यस्ता खालका म्युचुअल फन्डमा लगानी लगाउँदा उपयुक्त नै हुन्छ। आफ्नो स्वविवेक प्रयोग गरेर लगानी लगाउनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि सानिमा इक्विटी फन्ड 2 अन्तर्गतको म्युचुअल फन्ड आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.